35 वर्षको अन्तरालमा हाम्रो देश कहाँ पुग्यो, यो छर्लङ्ग छ। त्यसकारण हिजो नजानिँदा कुनै पार्टीमा आबद्ध भइयो होला, अब त्यो कुराहरू बुझेर पनि त्यो पार्टीमा बस्ने भनेको अपराध हो, म त त्यो ठान्दछु। त्यसकारण मुलुकले नयाँ फ्रेस नेतृत्व खोजेको छ, नयाँ भिजन खोजेको छ। त्यो कुरो मुलुकले पाइरहेको अवस्था छैन। त्यसकारण म यहाँलाई के निवेदन गर्छु भने, अघि भनिसक्नुभयो नेपालमा सत्य मरिसक्यो। सत्यता छ? कहीँ पाउनुहुन्छ? सत्यता मरिसक्यो। नेपालका धर्मगुरुहरूको के काम छ? धर्मगुरुको काम के हो भने मानव जातिलाई असल आचरणमा राख्ने र सत्यता जोगाउने धर्मगुरुको काम हो कि होइन? धर्म त सिद्धियो। अघि अलिकति भनिदिनु भयो, हाम्रा धर्मगुरुहरू त्यो भेटीको लालचमा दौडिनु भएको छ, वास्तविक कुरो भन्नुहुन्न। न्याय मर्यो। स्वयं हाम्रा प्रमुख अतिथिज्यू वकिल साहब दौडिराख्नु भएको छ। संविधान एकातिर छ, कानुन एकातिर छ, न्यायले अर्कै फैसला गरिदिन्छ। हाम्रा वकिल साहबलाई कति दुःख परेको छ। न्याय मर्यो, स्वतन्त्र न्यायपालिकै छैन, छ? छैन। त्यसपछि गएर हाम्रो एकता मर्यो। हामी सिंह नेपालीहरू एक सूत्रमा जबसम्म जोडिँदैनौँ तबसम्म देश विकास पनि हुँदैन, देश जोगिँदैन। हामी दलीय भागभन्दा 180वटा चाहिँ दलमा विभाजित छौँ। हाम्रो एकता मर्यो। छ एकता? यतातिर एउटा मान्छे मर्छ, त्यहाँ त काङ्ग्रेस मरेको छ, त्यहाँ मलाई पनि जानु हुँदैन। परिस्थिति यस्तो बनाएको छ। अर्को पहिचान मर्यो। हाम्रो नेपालीको पहिचानै सिद्धियो। छ पहिचान? पहिचानै छैन। हाम्रो धर्म संस्कृति परम्परा रीतिरिवाजमाथि खेलवाड गरेका छन्, धावा बोलेका छन्, हामी सहेर बसेका छौँ। हो कि होइन राजा, भन्नुहोस् त? त्यसकारण यी कुराहरू जबसम्म मुलुकमा रहँदैन देश जोगिँदैन। अर्को कुरो राजाको विषयमा पनि भन्नुपर्ने छ। राजाले पनि देवत्वकरण गरेर यो अहिलेको 21औं शताब्दीमा राजा बन्न सकिँदैन। राजा बन्नलाई नेपाली जनताको जीवनसँग जोडिनुपर्छ। हामीले राजा किन खोजेका छौँ? हामीलाई बाँच्न गाह्रो भयो, हामी चाहिँ बाँच्नै नसक्ने अवस्था रह्यो, हामी बर्बाद भयौँ। त्यसकारण सारा युवाहरू चाहिँ विदेश जानुपर्ने भयो। मानव जातिसँग राजा जोडिनु पर्दछ। नेपाली जनतालाई एकताको सूत्रमा जोड्नुपर्छ र सार्वभौम स्वतन्त्र राष्ट्र नेपालमा कायम राख्न अठोट गर्नुपर्छ। हामीले अहिलेसम्म इतिहासमा पाएको नेपालको एउटा मात्रै राज संस्था रहेछ। शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थपूर्तिको लागि अनेक रणनीति बनाउँछन्, तर आफ्नो वंशनाश हुँदा पनि ती शक्ति राष्ट्रहरूसँग नझोकेर आफ्नो देशलाई सार्वभौमिक स्वतन्त्र राष्ट्रको रूपमा राजाले राखेको कारणले, त्यो इतिहास भएको कारणले हेड अफ the state कुनै पनि शक्ति राष्ट्रसँग झुक्दैन भन्ने विश्वासको साथ हामीले राजा चाहियो भने हो नि त, होइन र? त्यसकारण कतिपय कुराहरू राजनीतिक पार्टीहरूलाई भन्दा अप्ठ्यारो लाग्ला। हिजो नजाँदा हामी लाग्यौँ, तर उनीहरूको असली पहिचान देखिसकेपछि अब जान्दा जान्दै पनि हामीले पार्टीले कतै पदमा, सांसदमा, के केमा देला भनेर लाग्यो भने नजान्दा गरेको काम चाहिँ त्यसलाई छुट हुन्छ। जानै जाने त्यो कुरा गरिँदैन, अपराध हुन्छ, धर्मछाडा हुन्छ। मैले त्यो मान्दछु। त्यसकारण यो सन्दर्भमा अघि हाम्रा प्रमुखले भनिसक्नुभयो, जबसम्म देशभक्त राष्ट्रवादीहरूलाई एकीकृत गर्दैनौँ, ठुलो छाती बनाउनु पर्दछ। यहाँ त के भयो, अस्ति भरको घटनामा तपाईँलाई भन्छु, काठमाडौँमा हामी गयौँ, स्वयं जेठ 15 गतिको चाहिँ आन्दोलनमा हामी गएका थियौँ काशीबाट निकै, तर भयो के थाहा छ, राप्रपाका कार्यकर्तालाई राप्रपाले संरक्षण गर्यो, राप्रपा नेपालका कार्यकर्तालाई राप्रपा नेपालले खाने बस्ने व्यवस्था गरिदियो, केशरबहादुर विश्व राष्ट्रिय शक्तिले आफ्नो व्यवस्था गर्यो। हामी स्वतन्त्र मान्छेहरूलाई त कसैले पनि गरेन, बिखर्ची भएर हामी चाहिँ फर्किनु पर्यो। हामी त्यति बेला आन्दोलनमा जानेहरूलाई सबैलाई ठुलो छाती बनाएर समेट्नुपर्ने अवस्था हो कि होइन? राजा ल्याउने मेरो मात्रै बिहा हो भनेर फिस्टै छाती बनाएर यी गणतन्त्रवादीहरूसँग लडेर व्यवस्था परिवर्तन हुन्छ? हुँदैन। अब स्पेनबाट फर्केपछि ओलीले व्यवस्था परिवर्तनको लागि घोषणा गर्छन्, म पत्याउनेवाला छैन। किन छैन भने शेरबहादुर देउवा, प्रचण्ड र केपी ओलीलाई पश्चिमा र अमेरिका र दक्षिणका शक्ति राष्ट्रले नेपाललाई पूर्ण उपनिवेशमा लैजानको लागि, देशको अस्तित्व समाप्त गर्नको लागि उनीहरूलाई घाँटीमा तरवार भिराएर नेपालको राष्ट्रिय राजनीतिमा अगाडि बढाएका छन्। त्यहाँबाट छिसिक्क कहीँ केही भयो भने मदन भण्डारी हुन्छन्, यो प्रश्न छ। त्यसकारण यी गणतन्त्रवादीका लिडरहरूले व्यवस्था परिवर्तनको कुरा बोल्छन् भन्ने कुरा दिवा सपनामा मान्नेवाला छैन। त्यसकारण यो मुलुकलाई सार्वभौमिक स्वतन्त्र राख्न र अहिलेसम्मको मेरो विश्लेषण भन्नुहुन्छ भने त अमेरिका र पश्चिम र दक्षिणको उपनिवेशको कारणले हाम्रो प्राचीन राष्ट्र नेपाल यो कमजोर भएको अवस्था हो। त्यसकारण यिनीहरूको पन्जाबाट मुक्त गरेर नेपाललाई सार्वभौमिक स्वतन्त्र राष्ट्रको रूपमा जबसम्म हामीले कायम गर्दैनौँ, अठोट गर्दैनौँ, त्यो खालको हामीले लिडर तयार गर्दैनौँ, देश विकास हुनेवाला छैन। मेरो आफ्नो निर्णय भन्नुहुन्छ भने अब यहाँ राष्ट्रताको कुरो अरू पनि आछन्, फेरि कोही विवेकी भन्छन्, कोही संवैधानिक राष्ट्रता भन्छन्। तर मेरो सुझाव भन्नुहुन्छ भने संवैधानिक राज संस्थाको आवश्यकता छैन। राज संस्था सहितको सनातन धर्म सापेक्ष राज्य यो विवाद रहित हुन्छ। फेरि यो जनजातिको छोरो हामीलाई हिन्दूहरूलाई अपमान गर्यो भन्ने नपरोस् प्रमुखज्यू। त्यसकारण राजासहितको प्रजातन्त्र सनातन धर्म सापेक्ष राज्य भनेपछि सबै समेटिन्छ। यहाँ फेरि अर्को पक्षले के खेल्न पाएको छ भने हामीलाई भन्छन् त मगर भएर त्यो भवनको पुच्छर भएर हिँड्ने, त्यो हिन्दू भनेको क्षेत्री भवनको मात्रै हो। यो क्रिस्चियनहरूले खेल्ने ठाउँ पाएका छन्। त्यसकारण नेपालको मौलिक धर्ममध्ये हिन्दू, किराँत, बुद्ध, वन यो मौलिक चारवटा धर्म हो। त्यसकारण यी चारवटा धर्म मौलिक धर्म भएको हुँदा सबैको सम्मान हुने गरी हामीले कार्ययोजना बनायौँ भने यी क्रिस्चियनहरूले चाहिँ खेल्ने ठाउँ बन्द हुन्छ। हामी एकताको सूत्रमा जोड्नुपर्छ। एकताको सूत्रमा नजोडिकन देशमा विकास हुनेवाला छैन, हाम्रो आन्दोलन सफल हुनेवाला पनि छैन। मेरो अनुरोध त्यसकारण म आग्रह गर्न चाहन्छु, 40 वर्षको दलीय राजनीति छोडेर बसेको छु, चित्त दुख्छ, आन्दोलनमा गयो, बिना भएको छोराछोरी। म तपाईँलाई भनिरहनुपर्छ, अस्ति जेठ 15 गते ओलीले 11 बजीदेखि 2 बजीसम्म एमाले कब्जा, राजधानी कब्जा अरे, अनि हामी 2 बजेपछि बल्ल आन्दोलनमा निस्किने अरे। म नढाँटिकन भनौँ, 15 गते यो संयुक्त जनआन्दोलन समितिका कुन चाहिँ नेता चाहिँ सडकमा आएको थियो देख्नु भएको छ तपाईँहरूले? कोही नेताहरू आएका थिएनन्। 15 गते किन थाहा छ? पुलिसले हस्तक्षेप गर्छ भनेर। जब 4:45 भयो, अब त पुलिसले केही नगर्ने भयो, एमाले केही गर्नु नगर्ने भयो, बल्ल कुना कुनाबाट चाहिँ आफूलाई नेता भनेर निस्केको थिएन भन्नुहोस् त। यो यथार्थ हो कि होइन? जब 15 गते अब हस्तक्षेप नभइसकेपछि बल्ल 16 गतेदेखि अब हामी नेता हौँ भनेर देखिन आएको थिएँ, हो कि होइन भन्नुहोस् न। अर्को कुरो म तपाईँलाई निवेदन गर्न चाहन्छु, सहयोगीलाई पनि निवेदन गर्न चाहन्छु, उहाँलाई प्रति आभार व्यक्त गर्न चाहन्छु। एक महिना अगाडि त राजा ज्ञानेन्द्र काठमाडौँ थिए त, किन जय जयकार नभएको? जब राजा पोखरा आए, जगमानजी जस्ता मान्छेलाई हामीले यहाँ उठाएर ल्यायौँ, हामी त स्वतन्त्र भन्न पनि जनताले पत्याएनन्, दलीय त्याग लागेको छ। जगमानजीलाई अगाडि सारेर हामीले यहाँ जब स्वतन्त्र एउटा चाहिँ अभिनन्दन अथवा स्वागत कार्यक्रम जुन चलायौँ, त्यसले वाट्ट माहौल उठ्यो कि उठेन भन्नुहोस् त? त्यो तपाईँ हाम्रो सहयोगको कारणले हो कि होइन? म यहाँ मञ्चमा किन आइनँ? मैले पार्टी छोडेँ भन्दा पनि मेरो ट्याग लागिरहेको छ, यो चाहिँ कार्यक्रमलाई असर नपरोस् भने म तलै बसेँ हो कि होइन भन्नुहोस् त? त्यस कारण जब हामीले पोखरामा जगमानजीलाई अगाडि सारेर हामीले एउटा स्वतन्त्र व्यक्तिलाई अगाडि सारेर जब राजालाई हामीले जब जरक्कै उठ्ने माहौल बनायौँ, जब हामीले चाहिँ 25 गते जब काठमाडौँ पठायौँ, यी काठमाडौँमा बस्ने राजाबाजी भन्नेलाई निद्रा हरण भयो। अब जगमानले खाने भयो, दुर्गा प्रसादले खाने भयो भनेर लाजा काजाले 25 गते चाहिँ काठमाडौँमा राजाको स्वागत गर्न उत्रेको हो कि होइन? त्यसकारण म अनुरोध गर्न चाहन्छु, अब पश्चिमाञ्चल विकास क्षेत्रको सदरमुकाम पोखरा हाम्रा हिजोका राजावादीहरू चाहिँ अथवा राष्ट्रवादीहरू जिउँदैछन्, मरेका छन् र छैनन् नि। तर मात्रै के भयो भने यही कार्यक्रमको विषयमा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो पनि हतार हतार दुई दिन मात्रै हो हामीलाई हाम्रो उहाँ बरालजीले र एकजना मित्र हुनुहुन्छ, उहाँले खबर गरे, तपाईँहरू आउने भन्ने कुरो हामीलाई खबर भएन। हामीसँग टेलिफोन संवाद गर्न के तपाईँहरूको चाहिँ अप्ठ्यारो अवस्था हो? होइन। दुई दिन अगाडि मात्रै खबर भयो, तैपनि आफ्नो सर्कलका मान्छेहरूलाई हामीले खबर गऱ्यौँ। जे भए पनि जे जति हामी सहभागी भएछौँ, हामी जिउँदा मान्छे हौँ, हामी डराउँदैनौँ। र अर्को कुरो म साथीहरूलाई के भन्छु भने, हामी मर्न तयार छौँ भन्ने शब्द हामीले प्रयोग गर्ने होइन। हामी सत्यको पक्षमा लड्ने मान्छे कहिल्यै मर्छ? असत्य पक्षमा मान्छेलाई हराएर मारेर हामीले चाहिँ शासन सत्ता गरेको मुलुकलाई जोगाउने पक्षले हामी मर्न तयार छौँ भन्ने शब्द प्रयोग गर्नु हुँदैन। सत्यको जित त हुन्छ नि, होइन हजुर भन्नुहोस् त? त्यसकारण यहाँ कोही साथीहरू बसिदिनुहोस्। यहाँ हाम्रा उहाँले के भन्नुभएको छ भने, अथवा उहाँ मित्रहरूले के भन्नुभएको छ, अहिले पश्चिमाञ्चल समितिको संयोजक तपाईँ बसिदिनु पऱ्यो, गहिरो गहिरो मलाई भन्नुभएको छ, तपाईँ पुरानो मान्छे, तपाईँ पार्टी पनि छोड्नुभयो, बसिदिनुहोस् भनेर भन्नुभएको छ। तर कुरो के हो भने, यदि तपाईँहरू सबैले साथ दिने हो भने म बस्छु, त्यो छुट्टै विषय हो। तर फेरि पनि म यहाँ नेतृत्ववर्गप्रति म डोर्याउँछु, हिजोको राजावादीहरूले आजभन्दा 22 वर्ष 34 वर्ष अगाडिका राजावादीहरूले जुन बदनाम कमाए, जुन मुलुकलाई बर्बाद बनाए, तपाईँहरूको त्यो भूमिका हुन्छ कि हुँदैन? त्यसमा तपाईँ अलग रहने कि नरहने? साम्राज्यवादी र विस्तारवादीसँग र सिआईसँग तपाईँहरू जोगिने कि नजोगिने विषय यहाँनिर छ। फेरि हामी जीवन मरणको लागि लडाइँ लड्छौँ, शक्ति निर्माण गर्छौँ। शक्ति निर्माण भइसकेपछि तिनै गणतन्त्रवादीको पछि लगो भएर चाहिँ सरकारमा जान्छ। तपाईँहरू जाने कि नजाने यो सङ्कल्प गर्न तयारी हुनुपर्छ।
हामीसँग चाहिँ र सिआईहरू जोगिनुपर्छ होइन,
एकछिन सुन्नुहोस्, र सिआइएसँग सुन्नु न, र सिआइएसँग र कुनै शक्ति राष्ट्रसँग संवाद नै नगर्ने भन्ने विषय होइन।
उनीहरू हामीसँग जोगिनुपर्छ।
उनीहरूसँग कूटनीतिक सम्बन्ध राख्नुपर्दछ, तर उनीहरूको पन्जाबाट मुलुकलाई त जोगाउनु पर्यो नि, उनीहरूको किर्दास्थल बनाउनु भएन नि। त्यसकारण अहिलेसम्म मुलुक दुःख पाएको भन्ने कुरो यो 40 वर्षको राजनीतिमा छर्लङ्गै भएको छ। त्यसकारण यो मुलुकलाई सार्वजनिक स्वतन्त्र राष्ट्र बनाउनलाई, विश्वको एउटा नमुना राष्ट्र बनाउनको लागि तपाईँहरूले सङ्कल्प गर्नुपर्दछ र शक्ति राष्ट्रमा पनि कूटनीतिक सम्बन्ध विस्तार गरेर बहुत हिजोका पृथ्वीनारायण शाहका पालामा पनि ती समस्याहरू त थिए नि, थिएन र? तर त्यति बेलाको हाम्रा शासकहरूले, हाम्रा अग्रजहरूले तिनका पन्जाबाट मुलुकलाई जोगाए नि। अहिलेसम्म हामी नेपाली भनेर गर्व भएको छौँ। तर अहिले नेपाल अब तपाईँ अब कस्तो अचम्म लाग्छ, स्वदेशलाई परदेश बनाइसके। परदेशको भाषा के हो भन्नुहोस् त?
पहराको देश बनाइए। त्यसकारण म त तपाईँलाई भन्छु, तत्कालीन राप्रपाले प्रदेशको अध्यक्ष खा भनेर दुई दुईपल्ट के अरे नियुक्ति गर्दा नि खाइन, प्रदेश अध्यक्षमा निर्विरोध निर्वाचित गर्दा पनि खाइन। प्रदेश अध्यक्ष म भएको भए हाम्रो पञ्चरामजीले सांसद खान पनि पाउनुहुन्थेन, मन्त्री खान पाउनु पनि हुन्थेन। जब पार्टी एकीकरण भयो, पार्टीले के गर्यो, त्यति बेला गण्डकी प्रदेश भएको थिएन। 4 नम्बर के अरे प्रदेश स्तरीय एकता घोषणा सभा लेख भनेर पार्टीले निर्देशन गर्यो, मलाई पक्ष भएन। अनि मैले के गरेँ, पश्चिमाञ्चल विकास स्तरीय एकता घोषणा सभा भनेर ब्यानर लेखिदिएँ। पशुपति पनि आउनुभयो, प्रकाश चन्द्र लोहनी पनि आउनुभयो, कमल थापा पनि आउनुभयो। त्यही ब्यानर हेर्दा हेर्दा हैरान हुनुभयो। त्यहाँबाट यो जयलाल पनि काम छैन भनेर लगाट्नुभयो। मुख्य चुरो त्यो। त्यसकारण कम्तीमा पनि त्याग गर्न सक्नुपर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, आज थोरै उपस्थित भए पनि अर्को पटक यदि हामी लाग्यौँ भने हामी केही गर्छौँ। हामी जिउँदा मान्छे हौँ, हाम्रो रगत मरेको छैन। त्यसकारण सकेसम्म मलाई नराख्नु, किन म 68 वर्षको बुढो भइसकेँ। हाम्रा विजय बाबु जस्ता मान्छेहरू, योद्धाहरू अगाडि आउनु पर्यो। तपाईँहरूको भित्र बसेर के रणनीति बनाउनुपर्छ, के गर्नुपर्छ, हामी बनाउँछौँ। त्यसकारण अब आज गठन गर्ने कुरो छ। अब यसलाई पनि थुप्रै जिम्मेवारी आएछ। अब गठन गरिसकेपछि चुप लाएर बस्नु पाइँदैन, वडा वडा दौडिनै पर्यो, जिल्ला जिल्ला दौडिनै पर्छ, खर्चका कुराहरू छन्। त्यसकारण 22 वर्ष राप्रपाले दुईवटा घर भ्याइदियो। तपाईँलाई थाहा छ, लक्ष्मी टोलको एउटा घर र उत्तमले घर भ्याइदियो। 10.5 वर्ष जिल्ला अध्यक्ष भएँ, 1 वर्ष केन्द्रीय सदस्य भएँ, एकपल्ट कार्य समितिको सदस्य भएँ। त्यही पश्चिमाञ्चल विकास स्तरीय एकता घोषणा भनेर ब्यानर लेखिदिएपछि लखाट्ने काम भयो। अब हामी सांसद पनि प्रदेशको नखाने। त्यसकारण यी कुराहरू कम्तीमा पनि पार्टीले अथवा यो सङ्गठनले निर्माण गरेका आदर्श सिद्धान्तमा नैतिक रूपमा चाहिँ जबसम्म चाहिँ त्यो बाँच्दैन, रहँदैन, त्यसले चाहिँ भविष्यमा केही पनि गर्न सक्दैन। त्यस कारण आदर्श र सिद्धान्तलाई राष्ट्रलाई सर्वोपरि राखेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ। मैले यिनै कुरो निवेदन गरेँ। यहाँ चिट पनि आइसक्यो, अब छुट्याउने विषय छ। त्यसकारण अब यो के छ भने भोलि जिम्मेवारी लिनुपर्ने भन्ने कुरा चाहिँ मैले चाहिँ अहिले सकेसम्म चाहिँ मलाई प्लिज नराखिदिनु होला। कोही साथीहरू, युवा साथीहरू जस्तो विजय बाबु जस्ता बस्नुहोस्। त्यसकारण सबै नेपालीलाई एकता कायम गर्नु छ। यी भ्रष्टाचारीहरूको चाहिँ बङ्गरा फुस्काउनु छ, यिनलाई चाहिँ लगेर चाहिँ कारवाही गर्नु छ, मुलुक बनाउनु छ। यो चान्चुने विषय छैन। यिनीहरूले लुटेर खाएका पल्कालाई यिनलाई हामी तल लगाउनलाई चान्चुने विषय हुँदैन, यतिले त हुँदैन। काङ्ग्रेस एमाले माओवादीभित्रका चाहिँ देशभक्त राष्ट्रवादी योद्धाहरूलाई चाहिँ बटुल्नुपर्ने हुन्छ। त्यसकारण म साथीहरूलाई थोरै मान्छे सहभागिता भए तापनि सानो मन नगर्नुहोस्। यहाँ त के छ भने अस्ति पनि उहाँले चाहिँ एउटा हाम्रो दुर्गा प्रसाईजीको कार्यक्रम राख्नु भएको थियो, वरिपरि पुलिस आएर चाहिँ लुकेर हिँड्नुपर्ने अवस्था रह्यो। यहाँ त मस के अरे वारेन्टका केसहरू थिए। अहिले पनि साथीहरू जान त इच्छा छ, त्यहाँ गएपछि पुलिसले समातिहाल्छ कि ल ठुन्दिहाल्छ कि, यो डरले चाहिँ मान्छेहरू आएका छैनन्। हामीलाई चाहिँ के छ, यो लडाइँमा हामी धेरै समय पार गरिसकेको हुँदा त्यस्ता पुलिसले लैजा ठुनोस् नथिङ, हामी मर्नु भएन, विचार मर्नु भएन। यिनै कुरा यहाँसँग निवेदन गर्दै मेरो आफ्नो भएर अन्त गर्न चाहन्छु। जय देश, जय नरेश।